नमस्ते, welcome back to my YouTube channel. हेर्नु है साथीहरू, हामी पनि आज भाइरल ठाउँ आइपुगेको छौँ। यो चाहिँ बुढी खोलामा रहेको यो भाइरल खोला। म चाहिँ ढिलो आइपुगेको छु यहाँ। अन्त धेरै पहिला नै भाइरल भएको, मलाई चाहिँ अब खासै आउने टाइम नमिलेर हो, तर आज चाहिँ आइपुगेको छु। तर पानीमा चाहिँ पस्दिनँ म, साइडबाट यसो भिडियो लिएर फर्किने हो। फेरि आज यस्तो चर्को घाम छ नि, चर्को घाम, हावा, बालुवा यस्तो उडिरह। पानी सफा भएको भए चाहिँ पस्थेँ भित्र। पानी खासै त्यति सफा छैन, त्यही भएर पसिनँ म। माछा चाहिँ छैन है यहाँ?
माछा छ होला उता।
तर यत्रो हल्ली खल्ली छ, बाख्रा त सब कता लुकिसक्यो होला। नेपालको खोला नालाहरू सबै सफा भएको भए त कति राम्रो हुन्थ्यो है।
धेरै राम्रो हुन्थ्यो नि।
पर्यटक भित्राउनलाई एकदम सजिलो भन्नाले यहीँको नेपालकै स्वदेशकै। अहिले मान्छे भिडभाड बजारदेखि वाक्क वाक्क हुन्छ नि त, अनि यस्तो ठाउँ खोज्छन् कि घुम्नलाई। यदि सबै त्यो खोला नालाहरू सफा गर्न सकेको भए त धेरै नै।
होइन, राम्रै छ। झन्डै। ल।
आज चाहिँ हामी भाइरल ठाउँ आइसकेको छौँ है, बुढी खोलाको। धेरैजना हुँदो रहेछ है, हुँदो रहेछ। हामी चाहिँ खोलामा पस्दैनौँ पानीमा, तर यसो भिडियोहरू बनाएर अनि फोटो यसो सुट गरेर अनि जान्छौँ। यहाँहरूलाई पनि देखाउँछ है त के के कस्तो छ यहाँ। हुन त म अलिक ढिलो नै आइपुगेको यहाँ, भाइरल त यो धेरै पहिला नै भइसकेको हो, तर आउने जस्तो टाइम खासै मिलिरहेको थिएन मलाई। आज चाहिँ छुट्टी पनि, अनि छुट्टीको दिन यसो जाउँ न त के चाहिँ रहेछ भाइरल खोलामा, बुढी खोलाको जुन भाइरल ठाउँ छ त्यहाँ के छ, के चाहिँ रहेछ भनेर हामी पनि यसो भिजिट गर्न भनेर आएको छौँ है साथीहरू। पानी सफा भएको भए चाहिँ हामी पनि पस्थ्यौँ। कति रमाइलो भइरहेछ, सबै नुहाइरहेछन्, केटाकेटीहरू पनि खेलिरहेछन्। तर डर लाग्यो क्या, पानी चाहिँ खासै सफा चाहिँ छैन। यो यहाँ अलिकति सफा देखिए पनि अझै माथितिर नि निकै नै फोहोर छ। त्यो देखेर पनि पानीभित्र चाहिँ पस्नु मन लागेको छैन हामीलाई। अनि यत्तिकै साइडबाट यसो इन्जोय गर्ने हो अनि घरतिर लाग्ने हो है त। साथीहरू हेर्नु न, यहाँ कपाल कस्तो भइरहेछ उडेर। यहाँ यस्तो छ नि त, के अरे, आज घाम पनि निकै चर्को लागिरहेछ, त्यो साथसाथै हावा पनि त्यति नै के अरे चलिरहेछ कि, अनि धुलोहरू पनि यस्तो उडिरहेछ, के भने मुखमा नि क्रिक क्रिक बालुवा भइरहेछ। हामी चाहिँ श्रीमान र श्रीमती है, यहाँ कस्तो औँलाको आयो यहाँ आउनु। हामी चाहिँ दुईजना आएको छौँ है, श्रीमान र श्रीमती घुम्न भनेर।
तर यो खोला सफा हुने भए, यदि भएको भए त यति रमाइलो हुने रहेछ यहाँ आएर खेल्नुलाई। अब झन् गर्मी पनि सुरु भइसक्यो। गर्मी सुरु भए सँगसँगै पानी देखेपछि त जसलाई नै पसु पसु लाग्छ नि त होइन। तर के गर्नु, पानीमा चाहिँ पस्ने इच्छा चाहिँ पुरा नहुने भयो। बाँकी चाहिँ अब यत्तिकै बाहिरबाट साइडबाट हेरेर चित्त बुझाएर फर्किन्छौँ है त हामी। आउनुहोस्, हेर्नुहोस् है त।
हाई खोइ गरेको, हाई खोइ गरेको।
ल साथीहरू, हामी चाहिँ भैरहवा खोला घुमिसक्यौँ। अब चाहिँ हामी घरतर्फ जान लागेको है त। भिडियो चाहिँ अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा thank you so much भन्न चाहन्छु। साथै भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर गरेर सब्सक्राइब गर्न नबिर्सिनु होला। नयाँ साथीहरूले चाहिँ सब्सक्राइब अवश्य गर्नु होला है त। अनि साथै बेल आइकन पनि दबाउनु होला, ताकि नयाँ भिडियोहरू हाल्ने बित्तिकै यहाँहरूको मोबाइलसम्म आइपुगोस् है त। अनि साथी, यति भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्छु है त साथीहरू। Bye bye.